आतङ्कवादीलाई हाने जस्तै टाउकोमै हानिदिएको छ होइन, अति नै।
सरकारले आफ्नो खाल्टो आफै खने जस्तो लाग्छ यो जुन प्रवृत्ति देखाएको छ। अहिलेको जमानामा आएर यो सोसियल मिडियाहरूलाई यसरी प्रतिबन्ध लाउनु चाहिँ राम्रो थिएन। युवाहरू चाहिँ धेरै एकजुट भइसक्छन्, देश हाम्रो भन्ने भएछ उनीहरूलाई। अब
भ्रष्टाचारी होसियार, देश बेच्न पाइँदैन, दुखी जनता खाडीमा।
सरकार तेरो पाराले, सरकार तेरो पाराले, देश बेच्न पाइँदैन।
नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा सबैजना एकदमै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अन्त्यबाट सुरु गर्दैछु मेरो आज दिन कसरी अन्त्य भयो। अहिले भर्खरै घर आइपुगेँ, एकदमै भोक लागेको छ। ठुलो, एकदमै ठुलो, सोचेभन्दा ठुलो पिस प्रोटेस्ट भयो पोखरामा र एकदम सक्सेसफुल भयो। बिहानबाट म केही नखाइकन हिँडेको, एकदम टाउको घुमाएर चिप्ले ढुङ्गा आइपुगेपछि चाहिँ लगभग हाम्रो पिस प्रोटेस्ट सकिएको थियो र म घर आएर अब चेन्ज गरेर खाना खाइहाल्छु। आज जेन्जीहरूले जुन प्रदर्शन गर्नुभयो त्यसमा अब हामी सबैले पनि साथ दियौँ, धेरैजनाको उपस्थिति थियो। यति हुन्छ भनेर सोचेकै थिएनौँ। बिहान म 9 बजे पुगेको थिएँ, पानी परिरहेको थियो। यसो हेर्दा त पुलिसहरू मात्रै हुनुहुन्थ्यो, सुरक्षाकर्मीहरू। आज खासै नहोला जस्तो डर पनि लाग्यो। सबैले चाहिँ भनौँ न सोसियल मिडिया मात्रै किबोर्ड वारियर मात्रै हुन् कि क्या हो भनेर नि एकचोटि त डर लागिरहेको। पछि त थोरै थोरै एड हुँदा हुँदा यति धेरैजनाको त्यो जमात भयो नि, अनि त्यहाँ भिडमा त्यो भोइस स्ट्रङ्गर हुँदै गयो। कतिपटक त जुन त्यो फ्रस्ट्रेसन देखेर उहाँहरू आउनुभएको देखेँ नि, अहिलेको युथहरू जसलाई चाहिँ पहिला इन्ट्रेस्टै हुन्थेन यस्तो पोलिटिक्समा, अति नै भएर गर्नुभएको त्यो देख्दा घरिघरि आँसु पनि आयो, मेरो आँखा रसायो घरिघरि पनि। र के भयो भन्ने दृश्य चाहिँ अब हेर्नु होला आजको यो पिस प्रोटेस्ट। म खासै बोलेको छैन, के भयो आज पोखरा भनेर यो छोटो भिडियो चाहिँ हेर्नु होला है त। हाम्रो चाहिँ पोखराको पिसफुल र्याली सुरु भइसकेको छ यो सभागृह हल अगाडिबाट। र हाम्रो भाइहरू आशिष भाइ देखेँ, हाम्रो भाइहरू देखेँ, लिड गरिराख्नु भएको छ उहाँहरूले। र हामी बिहानै 9 बजेबाट बिस्तारै ग्यादर भएर अहिले बिहानको 9:30 भइरहेको छ र एकदम पिसफुलका साथ प्रदर्शन भइरहेको छ सोफार। र त्यस्तो केही हुँदैन होला, सबै स्टुडेन्ट्सहरू हुनुहुन्छ।
जस्तो यो छ नि, हामी योभन्दा अलिकति तल बस्थ्यौँ भने पुरै बाटै ब्लक गरेर मिल्यो, गाडी यहाँबाट उता साइड लगाएर।
यो हामी चाहिँ सिधा बस्नु
होइन, हामीले यहाँबाट यसरी सिधा बस्यौँ भने नि अघि सर पुलिसले उताबाट डाइभर्ट गर्छ कि, तर हामी कन्सन्ट्रेट भयौँ होइन। यहाँ कम्तीमा हामीले 20 स्क्वायर फिटको बाटो राखेर त्यो बाटो हेरिदिउँ न। यसो गरौँ न,
पारीको मान्छे हुनु पऱ्यो कि पारीको मान्छे।
कर तिर्ने, तिम्रो छोरा कर तिर्ने, हामी यता कर तिर्ने, तिम्रो छोरा कर तिर्ने, हामी यता कर तिर्ने, तिम्रो छोरा कर तिर्ने।
नेपाली जनता खाडीमा,
रोलेक्स घडी नाडीमा,
नेपाली जनता खाडीमा,
रोलेक्स घडी नाडीमा,
नेपाली जनता खाडीमा,
रोलेक्स घडी नाडीमा।
तिम्रो भाषण झुटो छ,
तिम्रो
तिम्रो भाषण झुटो छ,
तिम्रो
भाषण झुटो छ,
तिम्रो
भाषण झुटो छ,
भ्रष्टाचारी होसियार, होसियार,
होसियार, भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
देश लुट्न पाइँदैन,
यस्तो नेता चाहिँदैन,
पाइँदैन,
यस्तो नेता चाहिँदैन। जेन्जी युवा हाय हाय, भ्रष्टाचारी बाई बाई, जेन्जी युवा हाय हाय, भ्रष्टाचारी बाई बाई।
मिडियाकर्मी साथीहरू साइड साइडबाट लिइदिनु होला। नेपालको झन्डा र ब्यानर हुनु जति अगाडि आइदिनु होला। व्यक्तिको नाम नतोक्नु साथीहरू, व्यक्तिको नाम नतोकिदिनु होला। यदि कोही पनि साथीले व्यक्तिको नाम तोकेको देख्नुभयो भने प्रहरीको जिम्मा लगाइदिनुहोस्। भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
देश लुट्न
पाइँदैन,
भ्रष्टाचारी देश बेच्न पाइँदैन, दुखी जनता खाडीमा, दुखी जनता खाडीमा, युवा जाति खाडीमा, बुढा नेता हटाइदे, यस्ता नेता चाहिँदैन।
नेता तिम्रो पाराले, नेता तिम्रो पाराले, नेता तिम्रो पाराले, यस्तो सरकार चाहिँदैन। भ्रष्टहरू होसियार, यस्तो सरकार चाहिँदैन।
अझै उता गइदिनु न है। तपाईँ पनि उतै गइदिनु न है, उतै गइदिनु, उतै यता नछेकिदिनु न, उतै गइदिनु त तपाईँहरू सबै है। उता जानु कि पछाडि यो लाइनभन्दा पछाडि गइदिनु है, त्यो उतै गइदिनु न है, उतै लाइनमा गइदिनु न, यस्तो भन्दै जाउँ त मान्छेले जम उतै गइदिनु दाइहरू है, उतै उता पनि खिच्न मिल्छ।
यहाँ भलिन्टियरै पुगेन कि
आफै आफै बुझ्नुपर्ने यस्तो
बुझ्नुपर्ने हो त नि, अनि पिसफुल प्रोटेस्ट हो नि त फेरि।
हजुर। बस्दिनु बस्दिनु सबैजना बस्दिनु है।
सरकार तेरो पाराले, सरकार तेरो पाराले, देश बेच्न पाइँदैन। नेता जति गाडीमा देश बेच्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन। युवाले बोल्न पाउनुपर्छ। देश बेच्न पाइँदैन। त्यस्तो सरकार चाहिँदैन।
नेपाल आमा बचाउ है,
बचाउ है, बचाउ है,
युवा पुस्ता एक हौ,
एक हौ, एक हौ,
बुढा नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरीलाई धन्यवाद,
धन्यवाद, धन्यवाद।
हामी कोही पनि माइकमा बोल्नेवाला थिएनौँ होइन, यत्रो मान्छे आएको छौँ, जेन्जी भनेर आएको छौँ, फेरि पुरानै पाराको आन्दोलन गर्ने होइन के? अलिकति लाइन राखिदिउँ त साथीहरू, थोरै ग्याप दिउँ त प्लिज। म दुई हात जोडेर भन्छु प्लिज, अलिकति पछाडि गइदिउँ त प्लिज गाइज, अलिकति पछाडि। अहिले यतापट्टिको बाटोमा स्कुल बस, एम्बुलेन्स, जति पनि अफिसमा जानुपर्ने मान्छे छ, हामीले रोक्नु हुँदैन। हामीले यताको मान्छेहरू प्लिज, रमाइलो हेर्न आउनु भएको मान्छेहरू त्यतै बस्नुहोस्, रमाइलो घरबाट हेर्नुहोस्। मोमेन्टमा आएको मान्छेहरू यता आउनुहोस्, मोमेन्टमा आउनु भएको मान्छेहरू, मेरो जति पनि साथीभाइहरू कलेज ड्रेसमा हुनुहुन्छ प्लिज यतापट्टि आइदिनुहोस्। म सबैलाई रिक्वेस्ट गर्छु।
टिकटकमा हेर्न पाइन्छ, बाटो ब्लक गरेर हेर्न पर्दैन। यदि हजुरहरू नारा लगाउन आउनुभएको भने घेराभित्र आउनुहोस्, नारा हेर्न भरे टिकटकमा, फेसबुकमा जति भने नि पाउनुहुन्छ। फेसबुक युट्युब चलेन भने VPN use गरेर हेर्नुहोस्। कृपया सबैजना सभ्य भइदिनु होला। कतै आउनु भएको छ भने हामी उहाँहरूलाई प्रहरीको जिम्मा लगाइदिनेछौँ, उहाँहरूको जिम्मा हामी लिनेवाला छैनौँ। कोही पनि घुसपेट नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु।
गाइज, एकैछिन एउटा इम्पोर्टेन्ट नोटिस भन्न लाग्छु मैले।
अब चाहिँ हामी पिस प्रोटेस्टको लागि मार्च गर्दैछौँ। यहाँबाट थोरै माथिसम्म चाहिँ पिस प्रोटेस्ट हुनेछ र अहिलेसम्म चाहिँ एकदम शान्तिपूर्वक नै भइरहेको छ, राम्रो भइरहेको छ। धेरैजनाले सहभागिता जनाउनु भयो पानी पर्दा पर्दा पनि।
अगाडिको साथीहरूले लाइन लगाइदिनुहोस्।
अलिकति खतरा हुनसक्छ है, यहाँ बढी सेफ्टी अप्नाउनु नै हुन्छ होला। सबजना यता ताकिराख्नु भएको छ, सबलाई फ्रस्ट्रेसन, सरकारी कर्मचारी कार्यालयतिर नै। नभन्दै यहाँ नगरपालिका आएर चाहिँ यहाँ रोक्नुभयो सबैजनाले। अब केही एग्रेसिभ पनि हुन सक्छन्। बस्दिनु। करिब 2 घन्टा हुन लाग्यो प्रोटेस्ट सुरु भएको र एकदम पिसफुल्ली भइरहेको छ र यता चाहिँ सुरक्षाकर्मीहरूले पनि एकदमै राम्रोसँग कोअर्डिनेट गरिदिइराख्नु भएको छ। त्यस्तो झडप हुने जस्तो सिचुएसन केही पनि छैन। यताबाट सबैले राम्रोसँग कोअर्डिनेट गर्नुभएको छ र पर्सनली पनि thank you भन्न चाहन्छु नेपाल प्रहरीलाई र अहिलेका जेनजीहरूले पनि एकदमै पिसफुल्ली प्रोटेस्ट गर्नुभयो। पहिलोपटक होला धेरैको है।
नगरपालिकाबाट बीपी चोकतिर जाँदैछ र प्लान अनुसार चाहिँ बीपी चोकमा गएर सकाउने र आजको लागि चाहिँ समापन हुने प्लान छ। सब यता नगरपालिकातिर फर्किँदै गाली गर्दै हुनुहुन्छ। ओ my God, यस्तो स्लो स्टार्ट भएको थियो, पानी पऱ्यो बिहान, फटाफट अलिअलि मात्रै हुनुहुन्थ्यो। अब यति धेरै हुन्छ जस्तो पनि लागेको थिएन मलाई, म त 9 बजीतिर आएको थिएँ। तर पछि चाहिँ हेलो भाइ, पछि चाहिँ यस्तो वाइल्ड जम्मा भयो नि, ओ my God, उनीहरूको फ्रस्ट्रेसनकै सब अब उपस्थिति नै एउटा फ्रस्ट्रेसन हो नि यति ठुलो, त्यही माथि उहाँले लगाउनु भएको नारा अनि त्यो फेसमा देखिन्छ नि यस्तो डिसएपोइन्टमेन्ट के हुन, त्यही डिसएपोइन्टमेन्टकै कारण नै आज यो दिन आयो होइन। तर अहिलेका जेनजीहरू राम्रो तरिकाले आउनुभयो र प्रोटेस्ट यस्तो राम्रो भइरहेको छ अहिले। अहिले हामी अब महेन्द्रपुल चिप्लेढुङ्गातिर पुग्न लागिसकेका छौँ। सुरक्षाको लागि पनि धेरैजना आउनुभएको छ र अहिलेसम्म त्यस्तो नराम्रो केही चाहिँ भएको छैन, राम्रै प्रदर्शन गरिराख्नु भएको छ पिसफुल्ली। अहिले चाहिँ हामी बीपी चोकबाट पनि अझै यता सिद्धार्थ चोकतिर आउँदैछौँ। खासमा प्लान चाहिँ त्यहीँ सकाउने थियो, तर खै अझै अगाडि बढ्दै हुनुहुन्छ।
र्यालीबाट म चाहिँ निस्केँ अब यहाँ चिप्ले ढुङ्गाबाट, अब सकिन्छ त्यो पनि। भोक पनि लाग्यो, बिहानबाट खाली पेट गएको, सन्चो नभएको। हेर्नु पऱ्यो अहिले तपाईँले नि।
एकदमै धेरै
कस्तो लाग्यो त अहिलेको युवाहरूको यो
जनआन्दोलनपछि ठुलो जुलुस देख्यो आज यो मैले।
हजुर हजुर।
सब युवाहरू मात्रै छन्, फेरि सबै एउटै उमेरका सर्कलका के सबै।
हजुर हजुर। यति हुन्छ भन्ने लाग्थ्यो तपाईँलाई?
होइन, लागेको थिएन। विद्यार्थी युवाहरू चाहिँ धेरै एकजुट भइसकेछन्, देश हाम्रो भन्ने भएछ उनीहरूलाई अब।
हो, पहिला त्यति इन्ट्रेस्ट राख्दैन थिए होइन, अहिले चाहिँ अब अति नै गरिसकेपछि टाठो भइसकेका छन्, अहिले जाग्न थालेछन् अहिले चाहिँ युवाहरू।
र संसारको विभिन्न ठाउँमा यस्तो खालको प्रकृतिका सरकारले गरेको दमन विरुद्ध युवाहरू उठिराखेको हुनाले त्यसबाट पनि नेपाली युवाहरूले धेरै पाठ सिके जस्तो लाग्यो मलाई।
अनि सरकारको जुन जो पहिलाबाट भ्रष्ट छ भनिरहेको छ र अहिले त झन् सोसियल मिडियाहरू ब्यान गरिदियो नि त, प्रतिबन्ध लगाइदियो, के लाग्छ तपाईँको धारणा चाहिँ आफ्नो?
होइन, सरकारले यो अहिलेको जमानामा आएर यो सोसियल मिडियाहरूलाई यसरी प्रतिबन्ध लाउनु चाहिँ राम्रो थिएन। अब सरकारले आफ्नो खाल्टो आफै खने जस्तो लागेको छ। यो जुन प्रवृत्ति देखाएको छ यो चाहिँ एकदम नाजायज हो र यसलाई सुतिराखेकोलाई पनि सबैलाई बिउजाउने काम गर्यो। यो चाहिँ नि आफ्नो खाल्टो आफूले खनेको हो।
कालिदासको कथा जस्तो भयो होइन, आफू चढेको रुखमा आफैले बञ्चर हान्न थाल्यो तल।
पछाडिबाट बञ्चर हान्ने।
हस् त ल, धन्यवाद। यस्तो बाक्लो उपस्थिति, ओ my God, crowd control गर्न आज सुरक्षाकर्मीलाई गाह्रै हुन्थ्यो, त्यहाँ केही लफडा भएको भए, तर एकदमै सभ्य र भव्य रूपमा गरिदिनु भयो जेनजिजहरूले लगायत सम्पूर्ण जो जो आज उपस्थित हुनुहुन्थ्यो सबैलाई thank you so much भन्न चाहन्छु। पोखरामा आजको शान्तिपूर्ण प्रदर्शनले भ्रष्टाचार विरुद्ध बलियो सन्देश दिएको छ। हामी सबै मिलेर भ्रष्टाचार विरुद्ध आवाज उठाएका छौँ र यो लडाइँ एकदम अगाडि बढिराख्नु पर्नेछ। किन भन्दा भ्रष्टाचारले खत्तमै भइसक्यो कि देश, अनि त्यो त देखिहाल्नु भयो नि कस्तो फ्रस्ट्रेटेड हुनुहुन्थ्यो सबैजना जनताहरू। अब अझै पछि पछि अझै ठुलो हुँदै जान्छ जस्तो लाग्छ यो लडाइँ। आज त अब पिसफुल प्रोटेस्ट मात्र थियो, यति देख्दा त लाज पनि लाग्न पर्ने, लाज पचाइ पचाइ यसरी नै चलिरहेको छ देश। सिस्टमै नराम्रो छ। अस्ति भर्खरैको एपिसोड्सहरूमा पनि मैले भनिराखेको थिएँ, ओडामा काम गर्न जाँदा त्यहाँको सिस्टमै नचल्ने, हाम्रो ट्याक्स लैरहेको छ, ट्याक्स तिर्नलाई पनि उनीहरूको कम्प्युटर त्यो सिस्टम के अहिलेसम्मको लेटेस्ट टेक्नोलोजी छैन कि पैसा त्यत्रो उडाइरहेका छन्। जुन तपाईँहरूले मिडियामा देखाउनु भयो नि, उनीहरूको छोराछोरीहरूले मोज अयास गरेर उडाइरहेका छन्। देशको एउटा ट्याक्स सङ्कलन गर्नको लागि उनीहरूसँग अहिलेको लेटेस्ट टेक्नोलोजी पनि छैन कि जहिले सिस्टम ह्याङ, 1-2 घन्टा कुर्नुपर्ने, छोराछोरीहरू विदेश जानुपर्ने, अनि त्यहाँ केही गर्न आउनु पऱ्यो भने के के नाना थरी फर्म भर्नुपर्ने, एउटा कोठाबाट अर्को अर्को। यो अहिले कम्प्युटर सिस्टम राख्दै भए कति सजिलो हुन्थ्यो नि त होइन। आफ्नो छोराछोरीलाई देश बाहिर पठाउनु पर्ने छ, बुवा आमाहरू कति दुःख पाउँछन् र स्टुडेन्टहरूले कति दुःख पाइरहेका छन् जाने बेलामा पनि त्यस्तै दुःख। र अहिले चाहिँ यो सोसियल मिडिया ब्यान गरेर सम्पर्क हुन नि कति गाह्रो भइरहेको छ धेरैजनालाई। अनि अहिलेको यो इस्यु चाहिँ के भयो भन्दाखेरि अब जहाँसम्म मेरो पर्सनल ओपिनियन, यो 84को चुनावको लागि यिनीहरूको तयार हुँदैछ, आवाज बन्द गर्न खोजिराखिएको छ। किन भन्दाखेरि यो मिडियाबाट धेरैले आवाज उठाइरहेका छन्, औँला ठडाइरहेका छन्। प्रष्ट हो यो कुरा चाहिँ। राणा शासन जस्तो गर्न थाल्यो कि यिनीहरूले अहिले चाहिँ। अब सोसियल मिडियाहरूको अब सबै भनौँ न रेजिस्टर हुनु ठिकै छ, तर उनीहरूको डिफ्रेन्ट क्लजहरू रहेछ, डिफ्रेन्ट पोइन्ट्सहरू कि अब एउटा सेन्सर लगाए जस्तो कि हामीले फेसबुकमा, युट्युबमा जेमा पनि पोस्ट गऱ्यो भने उनीहरूले चाहिँ डिलिट गर्न पाउने अधिकार के, त्यस्तो खालके मैले भेटाएँ धेरै ठाउँमा पढ्ने बेलामा। यो चाहिँ एकदमै राणा शासन जस्तो, यो हिटलरको शासन जस्तो हुन थालिसकेको छ र सही समयमा नै सबैले आवाज उठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो आवाज चाहिँ सधैँ उठाइराख्नुपर्छ। म एकदमै थाकेको छु, म 2 दिन जस्तो भयो अलिक बिरामी भइरहेको छु, त्यही पनि आज चाहिँ आफ्नो उपस्थिति चाहिँ जनाउनै पर्छ भन्ने लागिरहेको थियो र धेरैजना अरू इन्फ्लुएन्सरहरूले पनि उपस्थिति जनाउनु भयो होला। हामीले चाहिँ क्यामेराको पावर के छ भन्दाखेरि मलाई हिजो राति सोचिरहेको थिएँ, म जुलुसमा त हिँड्छु नै, तर प्रायःजसो हाम्रो यो नेपालको जुलुसमा चाहिँ घुसपेट बढी हुन्छ कि कतैबाट ढुङ्गा हानिदिने सुरु गरिदिने। आजको पिस प्रोटेस्ट हो नि त, मैले त्यस्तो कुराहरू चाहिँ टार्गेट गरिराखेको थिएँ। मैले हातमा मोबाइल लिएर यतापट्टि चाहिँ क्यामेरा लिएर केही त्यस्तो भेटिहाल्यो भने चाहिँ म गर्छु भनेर बसिरहेको थिएँ। अनि सुरु सुरुमा चाहिँ पोखराको अरू भाइहरू दाईहरू हामी क्राउड कन्ट्रोल गर्दै एकदमै गाह्रो भयो र पछि चाहिँ एकदम सक्सेसफुल भयो। जय नेपाल। आज एकदम थाकेको छु र खुसी पनि छु। यो आवाज चाहिँ अब नघटोस्, यो आवाज उठाइराख्नुपर्छ। हामीले त अब हाम्रो समयमा धेरै गर्न सकेनौँ, अहिलेका युवा पुस्ताहरूले चाहिँ बुझ्दै जानुभएको छ र यो सोसियल मिडियाबाट त थाहा हुँदै गयो नि त धेरै कुराहरू, भ्रष्टाचारका कुराहरू लगायत अब छोरा नेताका छोराछोरीहरू ए यसो आराम गर्दैन, सबै सोसियल मिडियाबाट थाहा भएको हो नि त। यस्तै कुराहरूबाट वञ्चित होस् र आवाज नआओस् हामी नेपालीहरूको भनेर नै यस्ता घिनलाग्दा यो क्रियाकलापहरू गर्दैछन्, यो सोसियल मिडिया ब्यान गर्ने लगायत अरू थुप्रै भ्रष्टाचार।
पोखरामा अब 14 अरब घोटाला भयो, त्यसपछि कुरै हरायो। पहिला पनि कति करोड कति करोड सब देश लुटेको लुटै छन्। अब बोल्यो भने घाँटी सुक्छ, टाउको दुख्छ है। आजलाई चाहिँ यति नै। र मैले अर्को एकाउन्ट खोल्नुको कारण चाहिँ त्यो चाहिँ विदेशबाट खोलेको, इनकेस यो नेपालबाट चलाउनै मिलेन भने मात्रै हो भनेर। मेरो च्यानल त्यस्तो केही भएको छैन, ब्याकअपको लागि राखेको, आवाज उठाउनको लागि भए पनि पछि इमर्जेन्सीको लागि भनेर चाहिँ मैले अर्को च्यानल सुरु गरेको हो। त्यहाँ केही भिडियो पनि छैन, सम्राट थापा मगर भनेर छ, त्यहाँ गएर चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। इनकेस नेपालबाट खोलिएको च्यानल बन्द भयो भने आफ्नो आवाज उठाउनको लागि भनेर यताबाट भिडियो ट्रान्सफर गरेर भयो भने विदेशबाट हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले खोलेको हो। त्यति मात्रै हो। आजलाई यति नै, नमस्कार अनि झोरले। देशभरि एकदमै नराम्रो सिन भइरहेको छ। बिहानबाट हामीले सोसियल मिडियामा कति मन्त्रीहरूको घर गएको जलाएको देखेका छौँ। कर्फ्यू भनेर ब्यानहरू लागिसकेको छ, त्यही पनि अब सबैको रगत तातिसकेको छ। अब कसको रगत तातिन्न होला, हिजो जे भयो होइन। र पोखरामा पनि कर्फ्यू भनिएका थिए, सबै सटरहरू बन्द गर्न थालिएको थियो, तर पनि अहिले जुलुस आइरहेको छ। अहिले चाहिँ म न्यु रोडमा छु र तलबाट जुलुस आइरहेको छ, सबै एकदम आक्रोशित हुनुहुन्छ। र अहिले चाहिँ पोखरामा सबैतिरबाट जुलुसहरू प्रदर्शन भइरहेको छ। यता माथिबाट पनि आउँदै हुनुहुन्छ, यता तलबाट पनि आउँदै हुनुहुन्छ। तर अघि नै प्रशासनबाट चाहिँ सबै लगाऊ भन्दै आउनुभएको थियो र सबै पसलहरू बन्द छ। होपफुली आज चाहिँ त्यस्तो नराम्रो घटनाहरू केही नहोस्। र यो गर्नु पनि एकदम आवश्यकै थियो। हिजो म पनि यस्तै 2-3 बजे थियो होला सुत्दा, त्यो हिजो जे जे भयो घटनाहरू एकदम मन दुखेर आयो, आँसु पनि आयो कति टाइममा त, धेरैलाई त्यस्तै भइराख्यो है। र आज न्युजहरूमा देखिरहेको छु कतिवटा मन्त्रीको घर जलायो के के भन्ने कुराहरू। हेलो, अति नै गरिसकेको नि, आतङ्कवादीलाई हाने जस्तै टाउकोमै हानिदिएको छ होइन, अति नै against human rights as well. Hello. र अहिले चाहिँ सबैजना नगरपालिका अगाडि ग्यादर भएर अब भेला हुनुभएको छ सबैजना, र हान्ना नि सुरु भइसकेको छ। जाऊँ त अलि पछाडि, बिस्तारै बिस्तारै। कुशल। अहिले चाहिँ टियर ग्यास हानेर फेरि तितर बितर पार्न ट्राई गरिरहेको छ। म पनि सेफ साइडतिर आइसकेँ माथि। यो ल, यो ल, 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 हिँड, ल, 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 छिटो। एकछिन, एकछिन भयो, एकछिन। छैन, छैन, त्यहाँ रोकियो, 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 रोकियो। जाऊ, जाऊ, बिस्तारै जाऊ, कता जानु लाग्यो तिमीहरू? फायरिङ नि भएको र?
फायरिङ भइसक्यो, हस्पिटल लैसक्यो। एउटा बच्चालाई हानिसक्यो।
ल, गोली नि चलिसक्यो भन्ने चाहिँ हामीले खबर पायौँ यहाँ। अझ सबै भागाभाग तितर बितर गराउन खोजिएको छ क्राउड। मलाई कति राउन्ड हान्यो र?
दुई राउन्ड हान्यो।
हजुर।
एउटा मिस्टेक।
कसैलाई लाग्यो?
एउटालाई लाग्यो कि?
अरू चाहिँ सबै टियर ग्यास हो अरू चाहिँ।
असुर ग्यास हान्दा पनि डाइरेक्ट मान्छेलाई लाग्यो भने त मान्छे मरिन्छ रहेछ त। त्यस्तो असुर ग्यासले त्यस्तो प्रेसरमा
ए, ऊ त्यत्रो टियर ग्यास हानिरहेछ अझ। अब उताबाट धपाइदिँदैछ, फेरि यताबाट एक जमात हुँदै गइराख्नु भएको छ, फेरि धपाइदिनु भएको छ, अझै झन् ठुलो मास ग्यादर भइरहेको छ। तर हिजो जस्तो दुःखद घटना चाहिँ नघटोस्, हामी पनि सबै सेफ नै हुनुपर्छ यस्तो कुरामा चाहिँ। फेरि तलबाट लखटिएको छ। म चाहिँ उता नगरपालिकादेखि थोरै माथि आएँ। अहिले चाहिँ उताबाट मात्रै पुलिसहरू हुनुहुन्थ्यो भने अब चाहिँ यताबाट पनि सुरक्षाकर्मीहरू जाँदै हुनुहुन्छ र यता पनि ब्यारिकेड राखिएको छ। अब चाहिँ पुरै बन्द भएको छ, आज चाहिँ खत्तम भयो। ल, अब यहाँ पुरै खत्तमै भइसक्यो। तपाईँहरूले न्युजहरूमा हेर्नुभयो होला, सबै कुरा क्याप्चर गरिसकेको छ र अहिले चिप्लेढुङ्गाको बीपीको शालिग पनि उडाइदिएको छ। अहिले चाहिँ यहाँ सबै क्याप्चर गरिसकेको छ, क्यामेरा समात्दा नै हात कामिरहेको छ। बीपीको शालिग पनि उडाइदिएको छ र फाइनली हराएको मान्छे पनि यहाँ प्रोटेस्टमा देख्न पाइयो।
जेनजी, जेनजी जिन्दाबाद।
यसरी नै बित्यो हाम्रो हिजो र आजको दिन, एकदम स्ट्रेसफुल, एकदम तनावमा। सम्पूर्ण नेपालमा भएका नेपाली र झन् विदेशमा बस्नुभएका नेपालीहरूलाई त कति तनाव परेको छ होला। आफ्नो घर परिवार यहाँ छ, बाध्यताले जानुभएको छ धेरै, के भयो, के हुँदैछ, के होला भनेर अपडेट लिनको लागि ट्राई गरिराख्नु भएको थियो तपाईँहरू धेरैजना। आज त म लिटरल्ली अब बिहान निस्केँ, अब हिजो त्यत्रो गोली हानाहान भयो, त्यो हुनै नपर्ने कुरा थियो एकदम होइन। यति गाह्रो भयो मलाई हिजोको रात। त्यो टिकटकमा के केमा अब भिडियोहरू देखेँ होइन, त्यो देख्दा त यस्तो मन दुख्यो, आँसु आयो, सबैलाई त्यही भयो नि त हिजो। एकदमै आतङ्कवादी जस्तो त्यो भयो नि त होइन, डाइरेक्ट टाउकोमा हानिदिएको छ है। अनि जेनजी भाइहरूले बहिनीहरूले सुरु गर्नुभएको, मैले एउटा डेड बडी त्यो भिडियोमा देखेँ कि, अनि एकजना भाइको छेउमा ड्याङ्ग लाएर ढलेको देखेँ, अनि निस्किराखेको थियो, उसले त त्यही निकालेर जस्तै पुलिसलाई देखाइराखेको थियो कि है, कस्तो त्यो। अनि अब हिजोको त कट्यो, अब हुनै नपर्ने कुरा थियो, भइगयो। अब त्यो चाहिँ अब एकदमै दुःख लाग्दो कुरा हो। र आज चाहिँ अब फेरि हिजोको आजै यति साह्रो वाइल्ड हुन्छ भनेर नि सोचेको थिएन मैले चाहिँ। अब सबै मेरो पर्सनल ओपिनियन मात्रै हो। बाहिर निस्किनु भयो प्रोटेस्टर्सहरू, आज पनि धेरैको सहभागिता थियो। अनि मैले पनि हेरिराखेको थिएँ, पोखराभन्दा बाहिर कुरा थाहा नहुने, अनि फेरि सोसियल मिडिया हेर्दै के भइरहेको छ काठमाडौँतिर भन्दै हेरेँ। अब हामीलाई गाह्रो भइसकेको थियो। अनि अहिलेको जेनजीले चाहिँ यो रेभोल्युसन नै ल्याउनु भयो। फाइनल्ली अब यो सिस्टम फेल नै भएको हो होइन, हिजै देखियो, पहिल्यैबाट देखिएको, झन् हिजो त एकदमै फुल्ली फेल। अनि आज फाइनली रेजिग्नेसन, तर रेजिग्नेसन भन्दा पनि त्यो चाहिँ राजीनामाले मात्रै हुँदैन। हिजो जे भयो होइन, त्यो त अब हत्या गरिएको हो, त्यसको लागि पनि सजाय चाहिँ हुनुपर्छ। के बोल्ने के नबोल्ने भइरहेको छ। अहिले रातिको 10 बजेर कति 5 मिनट गयो र मैले यो आजको यो भिडियोको अन्त्य अन्त्यमा केही बोल्छु भनेर सोचिरहेको थिएँ। अब हिजो त म केही बोल्नै नसक्ने अवस्थामा थिएँ, पिस प्रोटेस्टमा गइयो, हामी त फर्कियो, पछि त न्युजहरू आउँदै गयो है, यस्तो दुःख लाग्यो। अनि भाइ बहिनीहरू भर्खरका अब घर फर्किँदै रुँदै होइन, उनीहरूको त्यो स्टोरीहरू देखेँ। अब हामी त अब पहिला अब रोयल फ्यामिली त्यो पुरै हत्याकाण्ड पछि पनि त हामी प्रोटेस्टमा म पनि थिएँ होइन, यही न्यु रोडमा यसरी नै गरेको त्यो देखिएको, माओवादीको पालामा देखिएको हो होइन, आफ्नै अगाडि बमहरू पड्केको, भागाभाग भएको हामीले त्यस्तो देखिरहेको नि त। तर अहिलेको जेनजी भाइ बहिनीहरूले त्यस्तो देख्नुभएको थिएन र अब होपफुली यस्तो देख्नु नपरोस् कसैले, आउने पुस्तालाई राम्रो होस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जेनजीहरूलाई। र आज चाहिँ सबै नेपालीले साथ दिनुभयो। खै के भएको के भएको, अब राम्रो होस् है। अब आज त अब प्रशासनलाई गाह्रो भयो, सबैले अब हात उठाउनु भयो, अहिले कोही हुनुहुन्न नि त। अब हाम्रो घरमा त अँध्यारो छ, यो इन्भर्टरको लाइट बलिरहेको छ। अब आर्मीबाट केही हुन्छ होला, अब भोलि जब बिहान हुन्छ राम्रो सुरुवात हुन्छ भन्ने नै आश गरेको छु। अब धेरैजना चिन्तित हुनुहुन्छ होला आफ्नो परिवारको लागि, अब विदेशमा हुनुहुन्छ भने अलमोस्ट सबै घरबाट विदेशमा हुनुहुन्छ नि त, सबैलाई चिन्ता परिरहेको छ होला। हामी सबै सुरक्षित नै छौँ। आजको रात कटोस्, भोलिबाट राम्रो होस्, अब फ्युचर राम्रो होस् नेपालको। अब कस्तो हुनुपर्छ र कस्तो लाइक भएन भने चाहिँ के गर्दो रहेछन् त नि जनताले भन्ने पनि अब उदाहरण त आज देखिहाल्यो होइन। जनताको पावर एकदम मिचिएर दबाएर राखिएको थियो। झन् अन्तिममा त झन् यो सोसियल मिडिया ब्यान भन्ने चिज, त्यसमा अझै हाम्रो फ्रिडम अफ स्पिच त्यो नै लैजान खोजिएको थियो। त्यो गर्न दिएको भए त भविष्यभरि सबैजना चुप बस्नु पर्थ्यो, आफूले आवाज पनि उठाउन सक्थेनौँ। र त्यहीँबाट आगो सल्कियो र यो करप्सन विरुद्ध नै थियो, भ्रष्टाचार विरुद्ध नै थियो। सफल त भयो हामी, तर अब देशमा अब जतासुकै जलेछ है। त्यो देख्दा मेरै हात पनि कामिराखेको थियो कि भिडियो खिच्ने बेलामा र जनताहरू फेरि आवाज उठाउँदै आएको देख्दा पनि त्यो ब्लड बोइल त भइरहेको थियो, रगत तात्तिरहेको थियो नि त। हिजो पुरै भिडियो देख्यो नि त हामीले गनसटहरूको कसरी मारियो हाम्रो सानो भाइ बहिनीहरूलाई भनेर। अनि त्यो आज जुलुस आएको देख्दा चाहिँ एक हिसाबले त्यो मनबाटै कस्तो रिस आफैलाई पनि थियो। अब जे हुनु भइसक्यो, अब तोडफोडतिर चाहिँ नलागौँ। अब आज तोडफोड गर्ने ठाउँहरू धेरैले भ्याइसक्नु भएको छ, तर अब पब्लिक प्रपर्टी भनेको चाहिँ हामीले ट्याक्स तिरेर बनाइएको कुराहरू हो। र सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने जेनजीले गरेको यो नयाँ मुभमेन्ट हो र नयाँ तरिकाले अन्त्य पनि हुनुपर्छ। भोलि चाहिँ हामी सबै मिलेर सफा गर्न मिल्ने ठाउँ, क्लियर गर्न मिल्ने ठाउँ, टाइडी गर्न मिल्ने ठाउँ चाहिँ अब टाइडी गरौँ। र अब आर्मी लगायत अब जो जो हुनुहुन्छ पोजिसनमा उहाँहरूको मिटिङ पछि राम्रै होला भन्ने आश गरौँ। के बोल्ने के नबोल्ने भइरहेको छ आज। ड्रोनको त्यो भिडियो लिइरहेको थिएँ मैले, के भइरहेको छ भनेर घरमा आएर होइन, त्यो गर्दा नि कस्तो हात कामिरहेको थियो कि मेरो त। ठिकै छ, अब हामी त अब एज भइसक्यो, अघि भने जस्तै माओवादीको पालामा नि हामीले धेरै देख्यौँ होइन। अब दरबार हत्याकाण्डपछि पनि धेरै कुराहरू देख्यौँ, धेरै हडतालहरू देख्यौँ होइन। अहिलेको चाहिँ यो एकदमै ठुलो, कहिल्यै नसोचेको, अहिलेसम्म नि मलाई त कस्तो सपना देखे जस्तो भइरहेको छ कि हिजोको आजै, अस्तिसम्म पनि यति साह्रो चर्किएको थिएन, हिजो नराम्रो कुरा भयो र हिजोको आजै के के भयो, के के भयो र यो पछि के हुन्छ त नि भन्ने कुरा हो। राम्रो होस्, प्रार्थना गरौँ। आजलाई चाहिँ म सकाउँछु। जय नेपाल। हामी सबैलाई राम्रो होस्, देश राम्रो होस्, अनि पहिला जस्तो अब सबैजनाले विदेश जान नपरोस् देश छोडेर होइन। अब यही भ्रष्टाचारकै कारणले गर्दा त देशमाथि नगएर, देशमा नभएर हामीले परिवार छोडेर आफ्नो समय जुन परिवारसँग बिताउन सक्थ्यो, साथीभाइहरूसँग होइन, स्कुल पढ्न साथ, कलेज भ्याउन साथ सबै छुट्टिएर बस्नु पऱ्यो नि त। त्यस्तो चाहिँ नहोस्, त्यसकै लागि थियो यो युद्ध, देश राम्रो होस् भनेर नै। र प्रार्थना गरौँ, मेरो त सधैँ प्रार्थना नै छ राम्रो होस् भनेर। र यो भोलिबाट चाहिँ तोडफोड गर्ने काम चाहिँ प्लिज नगरौँ पब्लिक प्रपर्टीलाई चाहिँ है। अब आज जति भेट्नुभयो सबैले तोडफोड गरिसक्नुभयो, मैले धेरै रिल्सहरूमा देखेँ। प्रार्थना छ, जय नेपाल, भोलिबाट राम्रो होस्। शुभरात्रि, नमस्कार अनि जोडले।
त्यहाँको धुवाले गर्दाखेरि त्यो पुरै झ्याल ढोका बस्ने अवस्था छ। माइकिङ भयो अब आर्मीको अहिले।